त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आउनुहोस्, अब आजबाट चाहिँ हामीले सौतान्त्रिका जुन चाहिँ बौद्ध सिद्धान्त मध्येको दोस्रो सिद्धान्त हो, त्यसको बारेमा यसो बुझ्ने काम गरौँ। र यो बुझ्ने काम यदि हामीले कम्प्यारेटिभ स्टडी गऱ्यौँ भने अझ बढी गहिरो हुन्छ हैन। त्यही भएर अब अहिले मैले अहिलेसम्म चाहिँ अब वैभाषिकाको सिद्धान्तको बारेमा मैले धेरै लेखहरू हैन, भिडियोहरू पनि बनाइसकेँ। त्यो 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 फाउन्डेसन, त्यो नलेज हैन, त्यो फाउन्डेसनको आधारमा सौतान्त्रिका कसरी छुट्टियो भन्ने कुरा बुझ्यो भने अनि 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 त्यो भिन्नताहरू पनि जब भिन्नताहरू बुझ्न थालिन्छ त्यसपछि दुइटै कन्सेप्टहरू चाहिँ अझ बढी क्लियर हुन्छ है। अब आत्मावादी अनात्मावादी मात्रले होइन कि हैन, आत्मावादी जति पनि सिद्धान्तहरू छन् हैन, अनि अनात्मावादी अब चारवटा सिद्धान्त मात्र छन् अनात्मवादीको त हैन। चारवटा बाहेक जुन वैभाषिका छ, सौतान्त्रिका छ, चित्तमात्र छ, अनि तपाईँको मध्यमिका छ, यी बाहेकको पाँचौँ सिद्धान्त छैन है अनात्मवादीहरूको। त्यस्तै आत्मावादीहरूको पनि विभिन्न सिद्धान्तहरू छ है। अब त्यसको त्यो छुटाउन चाहिँ नलागौँ अहिलेलाई, पछि कुनै बेलामा सन्दर्भ अनुसार आएछ भने त्यो छुटाउँला है। यति बुझ्नुहोस् कि सबै आत्मावादी अनात्मवादीहरूको मात्र होइन कि आत्मावादीहरूको पनि विभिन्न सैद्धान्तिक भेदहरू छन् त्यहाँ है। र यी सबै जतिसुकै सैद्धान्तिक भेदहरू हुन्, यिनी सबैले एकमत के कुरामा छन् भने है, अज्ञानता दुःखको कारण हो। हामी दुखी छौँ, किन दुखी छौँ, त्यसको कारण के हो भने त्यसको कारण छ है, त्यसको कारण चाहिँ अज्ञानता हो है भनेर सबैजना मान्छन्। अनि अज्ञानता भनेको के हो त्यसलाई पनि तिनीहरूले एउटै तरिकाले डिफाइन गर्छन्। जस्तै शाश्वत रूपी अन्त र उच्छेद रूपी अन्तबाट अन्तमा अड्किनु, त्यहाँबाट खस्नु हैन। मानसिक रूपमा अब इमेजिन गर्नु न, शाश्वत रूपी कुनै कुरामा ग्राह गर्नु छ भनेर ग्राह गर्नु, साँच्चीकै मैले जस्तो जस्तो छ भनेर, सच छ, कहिले नबदलिने छ भनेर जुन ग्राह हुन्छ त्यो शाश्वत रूपी अन्त भयो, त्यहाँ ग्राह गर्यो भने दुःख हुन्छ। त्यस्तै अर्को छ उच्छेद रूपी अन्त, जहाँ चाहिँ केही पनि छैन, नरक छैन, पाप पुण्य छैन भनेर जुन अर्को अन्त छ, जुन सोच छ, त्यो हो उच्छेदवादी सोच। र सबै सिद्धान्तवादीहरू, आत्मावादी मात्र हुन् कि अनात्मवादी हुन् कि, सबैले यी दुईटा अन्तमा परियो भने दुखी भइन्छ। पर्नु नै अज्ञानता हो। अज्ञानताले गर्दाखेरि यी मध्येको दुईटा अन्तमा पुर्याइदिन्छ र यी अन्तबाट खसिन्छ र दुःखको कारण पनि यी दुई अन्तमा कुनै न कुनै एकमा चाहिँ पकड हुनु हो भनेर भन्छन् है। अनात्मवादीले मात्र होइन, र आत्मवादीहरूले पनि मध्य मार्गमा हिँड्नु नै दुःखबाट मुक्त हुने तरिका हो भन्छन्। यो अनात्मवादीहरूले मात्र भन्ने होइन, आत्मवादीहरूले नै भन्छन्। त्यस्तै वस्तुहरूको परमार्थ स्वभाव नजान्नु, समृद्धि, वस्तुहरूको समृद्धि स्वभावमा ग्राह गर्नु भनेको पनि दुःखको कारण हो हैन। परमार्थ स्वभाव एउटा छ, तर जुन देखा परेको छ त्यो स्वभावमा ग्राह गर्यो भने चाहिँ यो शाश्वत र अन्तरूपी, शाश्वत र उच्छेद रूपी जुन दुई अन्त छ त्यसमा खसिन्छ र त्यो वस्तुहरूको आफ्नो स्वभाव, परमार्थ स्वभाव नजानेको हुनाले नै हामी दुखी भएका हुन्छौँ भनेर सबैले, आत्मवादीले पनि भन्छन्, अनात्मवादीहरूले पनि भन्छन् है। अब सबैले एउटै कुरा भन्दा रहेछन् होइन। अब परमार्थ नजानेर समृद्धिमा अड्किनु दुःखको कारण हो, अज्ञानता दुःखको कारण हो हैन, तपाईँको शाश्वतमा झुन्डिनु अथवा उच्छेदमा पुग्नु पनि दुःखको कारण हो भनेर भन्दा रहेछन्। भनेपछि अब यी सिद्धान्तहरूमा भेद कहाँबाट आयो त? त्यसमा के कुरामा हो त यो झगडा हैन? अब झगडा भन्दा पनि अब अज्ञानीहरूले झगडा गर्ने हो होइन, मत भिन्नता। तपाईँको ज्ञानीहरूले त जुन के रहेछ त सच्चाइ बुझ्नलाई चाहिँ खण्डन मण्डन विवाद गर्ने हुन् होइन। त्यसलाई चाहिँ तपाईँको अज्ञानीहरूले हैन, जो चाहिँ आफू पुरा जीवन एकअर्कासँग लडेर बिताएका छन्, तिनीहरूले चाहिँ यसलाई लडाइँ झगडाको रूपमा हेर्छन् है। त्यो चाहिँ उनीहरूको दृष्टिको दोष हो र अज्ञानता हो यो है। अब के कुरामा चाहिँ अब यो मत भिन्नता भयो त भन्दाखेरि यो अज्ञानतालाई यो विभिन्न सिद्धान्तवादीहरूले, आत्मावादी हुन् कि अनात्मवादी हुन् लाई, अथवा दुःखको कारणलाई, अथवा शाश्वत र उच्छेद र मध्यमार्गलाई, त्यस्तै समृद्धि सत्य अथवा परमार्थ सत्यलाई अथवा वस्तुहरूको परमार्थ स्वभावलाई कसरी व्याख्या गरेका छन्, कसरी डिफाइन गरेका छन्, परिभाषित गरेका छन् र कसरी त्यसलाई त्यही कुरालाई चाहिँ व्याख्या गरेका छन्, त्यसको आधारमा, त्यो व्याख्याको आधारमा, त्यो डिफिनेसनको आधारमा चाहिँ विभिन्न सिद्धान्तहरू छुटेका छन्। आत्मावादी सिद्धान्तहरू आफू आफूमा छुटेका छन्, अनात्मवादी सिद्धान्तहरू पनि यो चारवटा सिद्धान्तमा छुटेका छन्। यो सिद्धान्तमा छुटिनुको कारण के हो भन्दाखेरि जुन यी जुन वर्डहरू हामीले शब्दहरू बुझ्यौँ, सुन्यौँ नि होइन, उच्छेद, शाश्वत, मध्यमार्ग, परमार्थ, समृद्धि सत्य होइन, अज्ञानता, दुःख, यी सबैलाई कसरी डिफाइन गरेका छन् त्यो अनुसार चाहिँ विभिन्न मतभेदहरू, विभिन्न सिद्धान्तहरू खडा भएका छन् होइन। र यी सिद्धान्तले जहिले पनि आफूलाई चाहिँ म मध्यमार्गमा छु, मेरो सोच परमार्थ सोच हो, बाँकी सबैका सोचहरू समृद्धि सोच हुन्, बाँकी सबै सिद्धान्तवादीहरू कुनै न कुनै उच्छेदमा छन् होइन, उच्छेदमा छन् कि शाश्वत छन्, कुनै न कुनै अन्तमा छन्, मध्यमार्गबाट टाढा छन् भनेर सोच राख्छन्। र कसरी आफ्नो सिद्धान्त, आफ्नो सोच चाहिँ मध्यमार्गबाट टाढा रहेको सोच होइन भनेर जुन खण्डन मण्डन काम गर्ने भएको छ त्यसलाई भनिन्छ, त्यो चाहिँ हाम्रो पूर्वीय संस्कृति हो हैन। खण्डन मण्डन गर्ने भनेको कसरी आफ्नो सोच गलत हो कि होइन, अर्काको गलत हो कि, कसरी म गलत भएँ या कसरी अर्काको सोच गलत छ, त्यो चाहिँ तर्क वितर्कहरू लगाएर एउटा सच्चाइमा पुग्ने तरिका हो हैन। रिफ्युटेसन गर्ने, अनि सही लागेको हो भने त्यसलाई एक्सेप्ट गर्ने, गलत लागेको छ भने आफ्ना आफ्ना सिद्धान्तहरूलाई नि फ्याल्ने हैन। यो गर्नु भनेको परिष्कृत हुने एउटा तरिका हो हैन। जहाँ यो गरिँदैन, जहाँ यो गर्न डराइन्छ, जहाँ यो गर्नबाट रोकिन्छ, त्यो समाज जहिले पनि पतनतिर जान्छ है। र नेपालीहरूमा यो जुन प्रवृत्ति छ हैन, खण्डन मण्डन गर्दाखेरि चाहिँ एकअर्कालाई होचायो भन्ने जुन लडाइँ झगडा गर्न आयो, देश बढाउन आयो भन्ने जुन सोच छ त्यो गलत सोच हो। त्यही सोचले नै नेपाललाई पतनको बाटोतिर लगिरहेको छ। र अझ पनि हामी सतर्क भएन यो नयाँ जेनेरेसनहरू भने अझ पनि पतनमा जान्छ। नेपाल तपाईँहरू गौरव गर्ने ठाउँ छैन नेपाल अहिले हो। कुनै बेला राम्रो थियो, प्राकृतिक रूपमा नि धेरै राम्रो छ, तपाईँको सांस्कृतिक रूपमा नि सबै राम्रो छ, तर नेपालीहरू धन कमाउनलाई बाहिर निस्किनु परेछ। बुढाबुढीहरू नेपालमा छन् एक्लै, बुढेसकालका सहारा भन्ने कोही छैन, छुट्टेको छ यो समाज, यो परिवार छुट्टेको छ, यङ जेनेरेसन कमाउनु भनेर बाहिर गएको छ, बुढाबुढीहरू घरमा एक्लै छन्। यो किन भएको? यो यसो सोच्नुहोस् त। हामीले यो खण्डन मण्डन गर्ने प्रवृत्ति नै नभएर सबै ईश्वर भरोसे, राम भरोसे, रामलाई पूजा गर पूजा गर सब राम्रो हुन्छ, त्यो जुन सोचको जकड थियो नि हाम्रो पुस्ताहरूमा, पुरानो पुस्तामा, त्यसको फल आज भोगिरहेछौँ हामीले। त्यही भएर यो खण्डन मण्डन गर्ने जुन कुरा छ, वाद विवाद गर्ने कुरा, यसलाई चाहिँ नराम्रो लिन हुँदैन। यसले चाहिँ समाजलाई प्रगतितिर बढाउँछ, सोचलाई प्रगतितिर बढाउँछ। सिद्धान्त, नयाँ सिद्धान्तहरू जुन अगाडि बढ्ने सिद्धान्तहरू छ, समृद्धिहरू ल्याउने सिद्धान्त छ, त्यो सिद्धान्तहरू जन्मिन्छन् यस्ता खण्डन मण्डनबाट है। अब अगाडि जाउँ, अब आत्मावादी सोचहरूबाट सुरु गरौँ हामीले हैन। आत्मावादीहरू सोचमा अनुसार एउटा परमात्मा तत्त्व छ हैन, ईश्वर छ हैन, सच्चिद आनन्द भन्ने कुनै एउटा तत्त्व छ, त्यसलाई नजान्नु अज्ञानता हो, अर्थात् दुःखको कारण हो भन्छन् आत्मावादीहरूले है। अब उनीहरू अनुसार आफूभित्र एउटा सच्चिद आनन्द छ, परमात्मा तत्त्व छ, त्यो चाहिँ एउटा परमात्मा तत्त्व हो र बाँकी जति पनि देखिएको छ हैन, यो आँखाबाट इन्द्रियहरूबाट जुन देखिएका छन् हैन, इभन चित्त पनि चाहिँ तपाईँको सबै माया हुन् भन्छन्। माया जस्ता हुन् होइन कि माया हुन् है, यो दुईटाको भेद बुझ्नुपर्छ। र यो अब पछि पछि हुँदै जाँदा जबसम्म तपाईँ जब शून्यतावादको सिद्धान्तमा पुग्नुहुन्छ, त्यहाँ पुगेपछि चाहिँ यो एकदम मजाले क्लियरली छुटिन्छ होइन। अहिलेलाई चाहिँ यति बुझ्नुहोस् कि आत्मावादीहरूले माया हुन् भन्छन्, मायावत भन्दैनन्, माया हुन् भन्छन्। यो दुईटा डिफ्रेन्स चाहिँ तपाईँले दिमागमा चाहिँ अलिकति छाप बनाएर राख्नुहोस् होइन। यसको डिफ्रेन्स चाहिँ पछि बुझिन्छ राम्रोसँग। सो आत्मावादीहरूले सच्चित आनन्द छ, बाँकी सबै भ्रम हुन्। त्यो भ्रमलाई त्यागेर यो जुन सच्चित आनन्द छ त्यसलाई रियलाइज गर्न सक्यो भने, साक्षात्कार गर्न सक्यो भने हामी दुःखमुक्त हुन्छौँ होइन। त्यसलाई साक्षात्कार गर्न नसक्नु नै हाम्रो अज्ञानता हो, दुःखको कारण हो। र जति पनि देखिएका छन् यी बाहिरपट्टि जुन माया छन् तीहरूमा ग्राह गर्नु भनेको शाश्वत रूपी अन्तमा अड्किनु हो हैन। र भित्र आत्मा छैन भनेर भन्नु हैन, आत्मालाई नकार्नु हैन, सच्चित आनन्द ईश्वरलाई हैन, परमात्मालाई नकार्नु भनेको उच्छेद रूपी अन्तमा पुग्ने हो। र बाहिर जति पनि देखिएका छन् इन्द्रियहरूबाट, आँखाहरूबाट, शब्दहरूको माध्यमबाट हैन, स्पर्श हैन, पञ्चस्कन्धीहरू जुन छन् ती सबै भ्रम हुन् र आत्मा सच्चित आनन्द छ, तटस्थ छ, कहिले पनि बदलिँदैन। यो दुईटा सोच चाहिँ मध्यमार्गी सोच हो आत्मावादीहरू अनुसार। आत्मा छैन भन्नेहरू जुन अनात्मावादीहरू छन् तिनीहरू चाहिँ आत्मावादीहरूको लागि उच्छेदमा पुगेका सोच हुन्। र जसले चाहिँ यी बाहिर देखिएका कुराहरू इन्द्रियहरूबाट जुन देखा परेका छन् ती वस्तुहरू माया जस्तो देख्दैनन्, साँच्चीकै छन् भनेर देख्छन्, तिनीहरू पनि शाश्वत रूपी अन्तमा पकड भएका, दुःखबाट मुक्त नहुने कहिले पनि जन हुन् भनेर आत्मवादीहरूले त्यसरी शाश्वत हैन, उच्छेद, मध्यमार्ग, समृद्धि सत्य हैन अथवा परमार्थ सत्यलाई डिफाइन गर्छन्। र यही सोचमा आधार राखेर उनीहरूको जति पनि अभ्यासहरू हुन्छ त्यसरी अगाडि बढेको हुन्छ है। अब आउँ वैभाषिकामा। वैभाषिकाले के भन्छ भने यो जुन आत्मा छ हैन, बुद्ध भगवानको शिक्षा अनुसार पञ्च जुन स्कन्धहरू छन् हैन, हाम्रो रूप स्कन्ध भयो, वेदना स्कन्ध भयो, संज्ञा स्कन्ध भयो, संस्कार स्कन्ध भयो, विज्ञान भयो, यसमा एकमुष्ट हैन, यिनीहरूलाई केलाएर नहेर्दाखेरि आत्मा भनेर भान भएको मात्र हो हैन। त्यो जुन आत्मा भनिन्छ, जुन परमात्मा भनिन्छ, जुन सच्चित आनन्द भनिन्छ, कहिले पनि नबदलिने जुन तत्त्व छ त्यो त भ्रम मात्र हो। हामीले चाहिँ जुन सूक्ष्म स्थूल स्वभाव हो यो त आत्मा त, त्यसलाई चाहिँ हामीले टुक्राएर त्यसको सूक्ष्म स्वभाव हेर्न नसकेको हुनाले चाहिँ हामीलाई दुःख हुन्छ। यो स्थूल स्वभाव जुन छ त्यो कहिले पनि नबदलिने शाश्वत रूपी अन्तमा परेको सोच हो यो। अब यसमा अड्कियो भने हामी दुखी भइन्छ। र त्यस्तै यदि त्यो अब सत्वलाई अथवा कुनै पनि वस्तुलाई टुक्राउँदै जाने हो भने जुन स्थूल स्वभाव छ त्यो स्वभाव हराएर जुन सूक्ष्म स्वभाव फेला पर्छ त्यो सूक्ष्म स्वभावको कुनै पनि अङ्ग हुँदैन है। त्यो यति यति सूक्ष्म हुन्छ, त्यसको पूर्व पश्चिम उत्तर दक्षिण केही भेटाउनै सकिँदैन हामीले। त्यो सूक्ष्म स्वभाव, त्यो स्थूल जुन आत्मा भन्छौँ त्यसलाई चाहिँ टुक्राउँदै जाँदाखेरि पञ्चस्कन्ध देखिन्छ, केलाउँदै जाँदाखेरि मेन्टली भनौँ न पञ्चस्कन्ध भेटिन्छ। अनि अझ चित्तलाई, त्यसपछि चित्तलाई केलाउँदै जाने हो भने अझ चित्तलाई भन्दा पनि चित्तले ग्राह गर्ने वस्तुको कुरा गरौँ अहिले, चित्तको कुरा नगरौँ, चित्तको कुरा पछि गरौँला है। चित्तले जुन वस्तुलाई समातेको छ त्यसलाई टुक्राउँदै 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 जाने हो भने एउटा यस्तो अवस्थामा पुगिन्छ जहाँ चाहिँ एउटा डाइरेक्सनल लेस पार्टिकल भन्छ, पार्टलेस पार्टिकल भन्छ, जसको चाहिँ डिरेक्सनै थाहा पाउन सकिँदैन। सो वस्तुहरू जति पनि छन्, चित्तले समातेका जति पनि वस्तुहरू छन् तिनीहरूको स्वभाव कस्तो छ भन्दाखेरि यही सूक्ष्म स्वभावको छ।
जसको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण थाहा पाउनै नै सकिँदैन हामीले, त्यति सानो छ यो, हैन। अब यो सानो वस्तु परमार्थ स्वभाव हो, हैन, वस्तुहरूको, र यस्तो स्वभावको वस्तु हुन नै सक्दैन भनेर जसले भन्छ तिनीहरू चाहिँ उच्छेदतिर अड्केको सिद्धान्त हुन्। त्यही भएर आत्मावादीहरूको नजरमा वैभाषिकाहरू चाहिँ के भए? उच्छेदमा अड्केका भए। तर वैभाषिकाको नजरमा आत्मावादीहरूले यस सूक्ष्म स्वभावलाई नमानेको हुनाले र ग्रोस आत्मामा अड्केको हुनाले शाश्वत अन्ततिर अड्केका भए। र यो शाश्वत अन्ततिर अड्केका आत्मवादीहरू र तपाईँको सूक्ष्म अन्तलाई नमान्ने चित्तमात्रीहरू, वैभाषिकाहरू, सरी हाम्रो प्रसङ्गिकाहरू, मध्यमिकाहरू चाहिँ उच्छेदतिर अड्केका भए, हैन, मध्यमार्गबाट टाढा भएका भए है। बुझ्नुभयो नि, उच्छेद र वैभाषिका अनुसार उच्छेद र शाश्वत कस्तो भयो त? शाश्वत भनेको जुन स्वभाव, स्थूल स्वभाव छ, त्यो सत कहिले चेन्ज नहुने जुन आत्मवादीहरूको जुन सोच छ त्यो शाश्वत स्वभाव भयो। तर त्यसलाई टुक्राउँदै जाने भने एउटा अवस्था आउँछ जुन सूक्ष्म स्वभाव जुन हुन्छ, जसको चाहिँ कुनै पनि डिरेक्सन हुँदैन, त्यो सूक्ष्म स्वभाव नै मध्यमार्ग हो। त्यो परमार्थ स्वभाव हो र त्यसैलाई जान्नु नै मध्यमार्ग हो र त्यसैलाई जानेर नै दुःखबाट मुक्त भइन्छ हामी भन्ने सोच वैभाषिकाहरूको हो है। अब यो सूक्ष्म स्वभावलाई नमान्नु चाहिँ तपाईँको नमानेर त्यही स्थूल स्वभाव जुन छ त्यसैलाई नै परमार्थ सत्य भनेर ठान्नु नै दुःखको कारण हो वैभाषिका अनुसार है। अब वैभाषिका अनुसार एउटा कन्सेप्टहरू छन् है, उच्छेद, शाश्वत, हैन, परमार्थ र समृद्धि सत्व, यिनीहरूलाई चाहिँ तपाईँले डिफाइन गर्नुपर्छ है। कुन सिद्धान्तले कसरी डिफाइन गरेको छ त्यसलाई बुझ्नुपर्छ राम्रोसँग। चित्तमा चाहिँ एकदम भन्ने बित्तिकै अब यो सिद्धान्तको अनुसार उच्छेद भनेको यो हो, हैन, यो सिद्धान्त अनुसार शाश्वत भनेको यो हो, हैन। त्यसलाई डिफाइन, त्यो डिफाइनलाई तपाईँले बुझ्नुभयो भने उच्छेद र शाश्वतमा हुने बित्तिकै दुःख हुन्छ, दुःख भइन्छ। र वैभाषिकाले केलाई उच्छेद केलाई शाश्वत भनेर डिफाइन गरेको छ, त्यो उच्छेद र शाश्वतमा पकड हुने बित्तिकै वैभाषिका अनुसार दुःख भइन्छ, दुखी भइन्छ है। अब आत्मवादीले केलाई उच्छेद भनेर डिफाइन गरेका छन्, केलाई शाश्वत भनेर डिफाइन गरेका छन्, तिनीहरू अनुसार त्यो दुईटा उच्छेद र शाश्वतमा समात्ने बित्तिकै दुखी भइन्छ है। अब आउँ सौतान्त्रिकामा। अब वैभाषिकाले के भन्यो भने स्थूल स्वभावमा ग्राह हुनु, हैन, नबदलिने छ, यो कहिले पनि बदलिँदैन यो स्थूल स्वभाव। जुन टेबल भन्छौँ नि हामीले, अङ्ग भएको अङ्ग प्रत्यङ्ग भएका जति पनि वस्तुहरू छन्, वन भन्छौँ होइन, वन भनेको के हो? त्यसमा रुखहरू मिलेर बनेको वन हो नि त। जब वन यस्तै छ भनेर स्थूल स्वभावमा ग्राह हुन्छ होइन, आत्मा भयो होइन, पञ्चस्कन्धहरू मिलेर बनेको जुन आत्मालाई दिएको जुन नाम हो त्यो आत्मा हो होइन। रुखहरूलाई दिएको जुन रुखहरूको कलेक्सन छ त्यसलाई दिएको नाम चाहिँ वन हो होइन। अब खुट्टा, चारवटा खुट्टा र माथिको फ्ल्याट पार्टलाई दिएको नाम टेबल हो। अब टेबलमा, वनमा, आत्मामा यस्तै नै छ, यस्तै नै स्थूल स्वभावको छन् वस्तुहरू भनेर ग्राह हुनु भनेको शाश्वतमा अड्किनु हो र त्यो शाश्वतले चाहिँ दुःख दिन्छ। र त्यो शाश्वतबाट मध्य मार्गमा आउनलाई के गर्नुपर्छ भन्दाखेरि तिनीहरूलाई टुक्राउनुपर्छ होइन। वनलाई टुक्राएर रुखलाई हेर्न सक्नुपर्छ, टेबललाई टुक्राएर चारवटा खुट्टा र माथिको फ्ल्याट हेर्न सक्नुपर्छ, आत्मालाई टुक्राएर तपाईँको चार पञ्च स्कन्धलाई हेर्न सक्नुपर्छ है। अब यसरी टुक्राउँदै जाँदाखेरि कुनै एउटा अवस्था आउँछ जसको चाहिँ कुनै पनि पार्ट हुँदैन, अङ्ग हुँदैन होइन। अब खुट्टाको अङ्ग हुँदैन नि कुनै पनि, अनि माथिको फ्ल्याटको पनि कुनै अङ्ग हुँदैन नि होइन। अब अनि पञ्चस्कन्धमा नि विज्ञानको आफ्नो स्वभाव हुन्छ होइन, त्यसको अङ्ग हुँदैन नि होइन। त्यो अवस्था जहाँ चाहिँ अङ्ग नै हुँदैन त्यहाँ पुग्यो भने चाहिँ त्यो चाहिँ तपाईँको मध्यमार्ग हो होइन, शाश्वतबाट पर रहेको मध्यमार्ग हो भनेर वैभाषिकाले भन्छ भने सौतान्त्रिकाले चाहिँ स्थूल स्वभावको चाहिँ जुन व्याख्या गरेको छ वैभाषिकाले, आत्मवादीहरूको जुन स्थूल स्वभावको मा ग्राह गरेको हुनाले, आत्मा चाहिँ स्थूल स्वभाव हो, त्यसमा ग्राह गरेको हुनाले चाहिँ दुःख हुन्छ भनेर जुन व्याख्या गरेको छ वैभाषिकाले होइन, त्यसलाई त मान्छ होइन सौतान्त्रिकाले। तर जुन वैभाषिकाहरूले पार्टलेस पार्टिकल, डिरेक्सनलेस पार्टिकल भन्छ नि जुन, त्यो तर्कलाई, तर्क नै हो यो पनि, देख्न त सकिँदैन हामीले, उनीहरूले तर्क दिएको हो है। अब त्यो तर्कलाई चाहिँ उनीहरूले चाहिँ यो तपाईँको सौतान्त्रिकाहरूले चाहिँ तर्कहीन मान्छन्, यसलाई तर्क मान्दैनन्। किन मान्दैनन् यस भन्दाखेरि उनीहरू अनुसार जतिसुकै सानो टुक्रा होस् कुनै पनि वस्तुलाई, ल इमेजिन गर्नुहोस्, तपाईँले टुक्राउनु जतिसम्म तपाईँले मेन्टली टुक्राउन सक्नुहुन्छ कुनै पनि वस्तुलाई, त्यो वस्तुको ल त्योभन्दा सानो टुक्राउनै सक्नु भएन अरे, त्योभन्दा सानो टुक्राउनु नसके पनि त्यो वस्तुको त कमसेकम एटलिस्ट होइन, पूर्वतिर फर्केको, पश्चिमतिर फर्केको, दक्षिणतिर फर्केको, उत्तरतिर फर्केको, माथिको तल्लोको पार्ट त हुन्छ नि, पार्टलेस नै नहुने त कुनै पनि वस्तु हुँदैन। त्यही भएर सौतान्त्रिकहरूले यसरी तर्क दिन्छन् कि जतिसुकै सानो टुक्रा टुक्राउनुहोस्, पार्टलेस कुनै पनि वस्तु पार्टलेस अवस्थामा पुग्ने भन्ने त त्यो सम्भावना नै छैन। त्यही भएर यो वस्तुहरूलाई पार्टलेस अवस्थामा पुर्याएर दुःखमुक्त हुने होइन कि सौतान्त्रिकाले अनुसार चाहिँ होइन, सौतान्त्रिक स्वभाव के अरे सोच अनुसार स्थूल जुन स्वभाव देखेको छ होइन, जुन आत्मा देखेको छ, जुन टेबल देखेको छ, जुन वन देखेको छ होइन, जुन सत्व देखेको छ होइन, पञ्चस्कन्धको मिलेर बनेको सत्व अथवा आत्मा देखेको छ, अथवा रुखहरू मिलेर बनेको जुन वन देखेको छ, जुन खुट्टा र माथिको फ्ल्याट मिलेर बनेको जुन टेबल देखिएको छ, त्यो टेबललाई हेर्दाखेरि हेर्ने चित्तले जेको त्यही देख्न सक्दैन। उसले चाहिँ जहिले पनि त्यो जसलाई हेरेको छ, जे कुरालाई उसले हेरेको छ, जुन वस्तुलाई हेरेको छ, त्यसलाई चाहिँ त्यसको आकारको आधारमा या रङको आधारमा छुट्याएर हेर्छ है। अब यसको पिक्चर चाहिँ मैले तपाईँले मेरो पोस्टमा जुन पोस्ट गरेको छु मैले त्यसमा पिक्चर देखाइदिएको छु। यो भिडियो चाहिँ त्यो पिक्चर हेर्दै सुन्नुभयो भने चाहिँ अलिक क्लियर हुनसक्छ है। त्यो आकार र रङको आधारमा चित्तले हेर्छ, हेर्दाखेरि हैन, कसैले त्यही टेबललाई चाहिँ रातो टेबल भनेर भन्छन् भने कसैले त्यही टेबललाई चाहिँ चेप्टो टेबल भन्छन्। चेप्टो टेबल आकारको आधारमा भनिएको छ भने रातो टेबल कलरको आकारमा, रङको आकारमा भनिएको छ। सो आधारमा, कुनै पनि आधारमा खडा भएको कुनै पनि वस्तु परमार्थ हुनै सक्दैन, त्यो स्मृति नै हुन सक्छ। र यो चित्तले जे देखाइदिएको छ त्यो जेको त्यही देखाउन सक्दैन, तर चित्तले जुन आकार र रङको आधारमा छुट्याएर जुन वस्तुहरू हाम्रो अगाडि देखाइएको छ, देखिएको छ हामीले हैन, अपियर भएका छन् तिनीहरू हाम्रो अगाडि, त्यो चाहिँ चित्तले आफ्नो तर्फबाट थोपरेको हो त्यो हैन। वस्तुगत अनुसार टेबलको तर्फबाट, टेबलले चाहिँ टेबलमा त्यहाँ चाहिँ चारपट्टि टेबल छुट्टै र रातो रङको टेबल छुट्टै छैन, त्यहाँ टेबल छ। त्यो टेबललाई चाहिँ त्यसको रङको आधार र त्यसको आकारको आधारमा चित्तले चाहिँ दुईटा छुट्याएर देखाइदिन्छ हैन। यो कुरा नबुझेर हैन आफ्नो जुन हेराइ छ, मैले रातो टेबल देखेछु कि अब चारपाटे टेबल देखेछु हैन, त्यो त मेरो चित्तमा परेको कन्सेप्ट हो यो, हैन, कन्सेप्टमा एक्जिस्ट छ त्यो, त्यसको अस्तित्व चाहिँ बाहिर छैन कि त्यसको अस्तित्व त मेरो चित्तमा छ हैन। जब अज्ञानी चित्तले कुनै पनि वस्तुलाई हेर्छ, यो दुईटा छुट्याउन सक्दैन। उसलाई चाहिँ साँच्चीकै टेबलकै तर्फबाट रातो टेबल मेरो आँखामा आएको छ, चारपाटे टेबल मेरो त आँखामा आएको छ, उसलाई चाहिँ यो भान हुँदैन कि मेरो चित्तले यो दुईटा कुरा छुट्याएर देखाइदिएको छ। जब यो अज्ञानी चित्त हुन्छ, त्यसले चाहिँ जुन वस्तुको रियालिटी जुन छ त्यो रियालिटीमा आफ्नो सोच थोपरेर हेर्छ र त्यो आफ्नो सोच नै परमार्थ सत्य हो, मैले देखेको नै सत्य हो, मैले साँच्चीकै टेबल देखेको छु त्यहाँ, मैले देखेको टेबल नै सत्य हो भनेर जुन सोच हुन्छ नि, त्यो सोचबाट लडाइँ झगडा दुःख प्रपञ्च सुरु हुने नै त्यो सोचबाट हो भनेर भन्छ सौतान्त्रिकाले है। बुझ्नुभयो नि? वैभाषिकाले टुक्राएर हेर्ने भन्छ, त्यसलाई सूक्ष्मभन्दा सूक्ष्म बनाएर हेर्ने भन्छ। सौतान्त्रिकाले सूक्ष्म भन्ने कुरै हुँदैन होइन, पार्टलेस भन्ने हुँदैन, यो टुक्राएर कामै छैन। बरु हाम्रो चित्तले हेर्दाखेरि जुन नजर आइरहेको छ त्यो नजर चाहिँ जहिले पनि जस्ताको त्यस्तै हुँदैन, जहिले पनि हामीले बङ्गाएर हेर्छौँ, जेको त्यही वस्तुहरूको वस्तु स्थिति देख्न सक्दैनौँ।
र यो कुरा नजान्नु नै, मैले देखेको जस्तै नै छ त्यहाँ वस्तु भनेर मान्नु नै, अथवा मेरो चित्तको छाप नै परमार्थ सत्य हो भनेर, समृद्धि सत्य हो भनेर नजान्नु नै र त्यही नै परमार्थ सत्य हो भनेर भुल गर्नु नै, भ्रममा पर्नु नै दुःखको कारण हो। तर परमार्थ सत्य त तपाईँको चित्तमा परेको छाप होइन कि, रातो टेबल होइन कि, चारपाटे टेबल होइन कि, टेबल मात्र हो जुन चाहिँ छेड छेडमा चेन्ज भइरहेको छ। तर तपाईँको चित्तमा परेको जुन छाप छ, जुन टेबल देख्नुभयो नि तपाईँले, त्यो त कहिले पनि चेन्ज हुँदैन, त्यो त नित्य छ। त्यो नित्यमा ग्राह गर्नु नै दुःखको कारण हो भनेर सौतान्त्रिकाले भन्छ। त्यो नित्यलाई नै परमार्थ ठान्नु भनेको दुःखको कारण हो। तर त्यो नित्य त समृद्धि मात्र हो, तपाईँको चित्तमा आधार भएर खडा भएको सत्य मात्र हो, त्यो परमार्थ सत्य त होइन। त्यो जसले चाहिँ मेरो सोच नै परमार्थ सत्य हो भन्छ, त्यो चाहिँ शाश्वत रूपी अन्तमा अड्किन्छ। र जसले चाहिँ अब यो टेबल जुन देखेको छ, टेबल नै छैन अगाडिपट्टि भन्छ, त्यो चाहिँ तपाईँको उच्छेद रूपी अन्तमा अड्केको सोच हो। र यसरी शाश्वत र उच्छेदमा अड्किन साथ हामीहरू चाहिँ दुखी हुन्छौँ। र सौतान्त्रिका अनुसार चाहिँ जुन अगाडि टेबल छ र हाम्रो जुन चित्तमा भएको जुन टेबल छ त्यो बिचको भेद नजान्नु दुःख हो भने वैभाषिका अनुसार जुन स्थूल टेबल छ त्यो स्थूल टेबलको टुक्रा टुक्राहरू चिन्न नसक्नु नै दुःखको कारण हो भन्छ है। अब सौतान्त्रिका अनुसार वैभाषिका जुन टुक्रा टुक्रा पारेपछि एउटा के अरे तपाईँको डाइरेक्सनल लेस पार्टलेस पार्टिकलमा पुगिन्छ भनिन्छ। वैभाषिक सौतान्त्रिका अनुसार त्यो सोचले, वैभाषिका त्यो सोचले र आत्मावादीको जुन स्थूल कहिले पनि नबदलिने ईश्वर तत्त्व होइन, सच्चित आनन्द जुन छ, यी दुवै सोच नै शाश्वत रूपी अन्तमा अड्केका सोच हुन् है। अनि वैभाषिकका अनुसार सौतान्त्रिका पनि र अन्य अन्य सिद्धान्तहरू पनि कुनै न कुनै अन्तमा अड्केका सोच हुन्, मध्यमार्गी सोच होइन। वैभाषिका मात्र, वैभाषिका सिद्धान्त मात्र मध्यमार्गी सिद्धान्त हो भनेर वैभाषिकाहरूले भन्छन्। अनि आत्मावादीहरूले के भन्छन्? सच्चित आनन्दलाई विश्वास नगर्नु हैन, बाहिरका भ्रमहरूमा अल्झिनु, त्यो चाहिँ शाश्वत रूपी अन्तमा अल्झिनु हो हैन। तर सच्चित आनन्दलाई छ भनेर विश्वास नगर्नु उच्छेद रूपी अन्तमा अड्किनु हो। सो आत्मावादीहरू अनुसार अनात्मावादीहरू उच्छेदमा अड्केका हुन्, आत्मावादी अनुसार सरी अनात्मावादी अनुसार आत्मावादीहरू शाश्वतमा अड्केका हुन् है। यसरी चाहिँ जुन उच्छेदलाई, शाश्वतलाई, परमार्थ सत्यलाई, समृद्धि सत्यलाई, दुःखलाई, दुःखका कारणलाई, दुःखबाट मुक्त हुने तपाईँको अभ्यासहरूको आधारमा विभिन्न सिद्धान्तहरू चाहिँ खडा भएका छन्। र त्यसरी नै त्यही कारणले नै सबैले अब उच्छेदलाई दुःख, शाश्वतलाई दुःख भने पनि कसरी डिफाइन गरेका छन्, त्यो डेफिनेसन अनुसार चाहिँ सबै सिद्धान्तहरूमा मतभिन्नताहरू आएको छ। र एउटा जुन अध्यात्ममा लागेको जुन सत्व छ त्यसले चाहिँ यी कुराहरूलाई झगडाको रूपमा नलिएर के रहेछ त्यो सत्य, त्यसलाई बुझ्ने कसरी हैन, त्यो बुझ्नतिर लाग्नुपर्छ। र यस्ता यस्ता कुराबाट आफू चाहिँ पन्छिन हुँदैन। यस्ता कुरा जति सकिन्छ केलाएर हेर्ने काम गर्नुपर्छ। त्यही केलाउने काम र त्यही मैले देखाइदिने काम सबैलाई गरेको छु है। यसमा चाहिँ अब झगडा सगडाको बिउहरू आउन थाल्यो भने सोचहरूलाई एकछिन पन्छाएर मेरो भिडियोहरू हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ बिस्तारै। र दुःखबाट मुक्त कुन शिक्षाले गराउँछ, कुन अभ्यासले गराउँछ भन्ने कुरा तपाईँ आफैले चिन्न थाल्नुहुन्छ र तपाईँ आफैले ती अभ्यासलाई रोज्नुहुन्छ है। जबसम्म तपाईँले डोरी कुनै यस्तो बटारेको डोरी देख्नुभएको छ, त्यो त साँपै हो भनेर तर्सिराख्नुभयो, त्यसलाई हेर्न नजिकबाट गरी हेर्न चाहनु भएन भने त तपाईँ त अब त्यो साँप रूपी दुःखबाट मुक्त पनि हुनुहुन्न तपाईँहरूले। डोरी रूपी जुन साँप जस्तो देखिएको छ हैन, त्यो डोरीसँगै डराएर बस्नुहुन्छ जिन्दगीभर हैन।
यो त होइन डोरी नै रहेछ, यो त साँप रहेछ भनेर थाहा पाउनको लागि तपाईँले यस्ता मत भिन्नताहरू, सिद्धान्तहरूको भिन्नताहरू, त्यो मैले उपमा दिएको सिद्धान्तहरूलाई केलाउने काम गर्नुपर्छ, खण्डन मण्डन गर्ने काम गर्नुपर्छ। दिमाग तिखारिने पनि त्यसरी हो, हेर्नु दिमागलाई जति चलायो त्यति तिखारिन्छ, नत्र भने बोधो हुन्छ, ए राम भरोसे गर्दै बस्ने हो भने, ईश्वर भरोसे राम भरोसे भन्दै बस्ने हो भने त अब अझै तल तल पुगिन्छ हामी है। अब यति भन्दै चाहिँ अब आजको यो भिडियोलाई चाहिँ यहीँ बन्द गरौँ है त। फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ फेरि हामीले सौतान्त्रिकालाई र वैभाषिकालाई र आत्मवादलाई, यो तिनटालाई चाहिँ फेरि अर्को तरिकाबाट हेरेर केलाएर चाहिँ बुझ्ने कोसिस गरौँला है त। भवतु सर्वमङ्गलम।